नमस्कार गुरुबा गुरुमाहरू। आज म गुरुबा गुरुमाहरूलाई सजिलोसँग पढाउन कसरी सकिन्छ, अहिलेसम्म पढाउँदाखेरि गाह्रो भयो, असजिलो भयो, किन भयो, अब सजिलोसँग पढाउने तरिका के हो, त्यही विषयमा केन्द्रित भएर कुरा गरौँ के जस्तो लाग्यो। हामीहरूले सर हुन खोज्यौँ, म्याम हुन खोज्यौँ, हामी हाकिम हुन खोज्यौँ र विद्यार्थीलाई दास बनाउन खोज्यौँ। दासता कसैलाई पनि मन पर्दैन। प्रत्येक विद्यार्थी आफूलाई शिक्षकभन्दा माथि सम्झन्छ, तल सम्झँदैन। म पनि जान्ने छु, मलाई पनि थाहा छ, त्यस्तो विचार लिएर बसिराखेका हुन्छन्। हुन पनि हो, हामीलाई थाहा नभएका कतिपय कुरा हाम्रा विद्यार्थीहरूलाई थाहा छ। हामीलाई जे थाहा छ त्यो उनीहरूलाई थाहा नहोला, तर उनीहरूलाई जे थाहा छ त्यो हामीलाई थाहा नभएका धेरै कुराहरू छन्। यसो हुनाले हामी हाम्रा विद्यार्थीहरूका सर पनि होइनौँ, म्याम पनि होइनौँ। उनीहरूले सर भने भनुन्, म्याम भने भनुन्, गुरुबा गुरुमा भन्न त अब यहाँहरूलाई लाज लाग्छ होला। गुरुबा हुनु, गुरुमा हुनु त्यो ठुलो गौरवको कुरो हो। त्यो योग्यता हामीसँग नभएर पनि होला कसैले गुरुबा भन्यो, गुरुमा भन्यो भने हामीलाई लज्जाबोध हुन्छ। यद्यपि उनको राजनीतिक विचारसँग म सहमत होला या नहोला त्यसको चर्चा अहिले म गर्दिनँ। उनी पञ्चायती शासनका व्यक्ति हुन्, पञ्चायती मन्त्री हुन्, शिक्षा मन्त्री केशरबहादुर विष्टले एउटा राम्रो काम गरेका थिए। प्रत्येक विद्यालयमा गुरुबा र गुरुमा नै बन्नुपर्छ, गुरुआमा बन्नुपर्छ, सर म्याम होइन भनेर एकचोटि त्यो नियम आरम्भ गरे। कतिपय ठाउँमा हाम्रो त बिहा नै भएको छैन, कसरी आमा हुने भनेर। त्यसै अब यहाँ हाम्रो त कस्तो छ भने विरोधका लागि विरोध गर्ने, कुनै व्यक्तिले कुनै एउटा शब्द बोल्नको लागि घन्टौँ विचार गरेर मात्रै बोल्छ, तर सुन्ने श्रोता चाहिँ एक सेकेन्ड पनि विचार नगरिकन खण्डन गरिहाल्छ। त्यस्तो भयो। हामी शिक्षकहरू मित्र हौँ, स्वामी होइनौँ, यसमा ढुक्क हौँ। अब हामीलाई गाह्रो किन भयो भने हामीले पाठ्य पुस्तक पढायौँ। पाठ्य पुस्तक पढाएपछि पढाएर भ्याउनु पर्यो। पुस्तक लेख्ने कस्ता हुन्छन् फेरि? एमएलाई पढाएकाहरू, बिएलाई पढाएकाहरू, कलाचार्य, स्नातक, स्नातकोत्तर, कलाचार्य भन्छन् स्नातकोत्तरलाई, स्नातक। अब हेर्नुहोस् त, शास्त्री, त्यस्तो तहमा पढाउनेहरूले विद्यालय तहको पुस्तक लेख्छन्। यसकारण विद्यार्थीलाई कुन शब्द सिकाउनुपर्छ, कति शब्द सिकाउनुपर्छ, कुन शैलीले सिकाउनुपर्छ लेखकलाई थाहा हुनु आवश्यक छ। तर प्रकाशकहरू अहिले त धेरैजसो निजी प्रकाशनका पुस्तकहरू छन् निजी विद्यालयहरूमा, सरकारी विद्यालयमा पनि आशीर्वाद प्राप्त व्यक्तिहरूले पुस्तक लेख्छन्। खुला प्रतिस्पर्धा हुँदैन। पुस्तक लेख्ने लेखकको योग्यता कति हुनुपर्छ? त्यो पुस्तक लेख्ने लेखक विद्वान हुनुपर्छ, पुरै विद्वान हुनुपर्छ। विद्वानहरूका अगाडि 100% शास्त्रार्थ गर्न सक्ने सामर्थ्य भएको हुनुपर्छ एक। तर विद्वानले मात्रै पुस्तक लेख्ने होइन, त्यो अनुभवी शिक्षक हुनुपर्छ। म त जहिले पनि भन्छु, अनुभवी र योग्य शिक्षकले मात्रै पुस्तक लेख्नुपर्छ। तर विद्वानहरूले पुस्तक लेख्छन्, अनुभवमा काम लाग्दैन, व्यवहारमा काम लाग्दैन। पाठ्यक्रम एकातिर छ, पाठ्यपुस्तक अर्कैतिर छ। अनि हेर्नुहोस् त, चिनाउनु पर्ने अ आ क ख बाह्रखरी संयुक्त अक्षर यस्ता पाठहरू छन्। ए व्याकरणको कारक, सबैभन्दा कठिन व्याकरण हो कारक, सबैभन्दा कठिन वाच्य परिवर्तन, यस्तो यस्तो पाठ। अनि प्रकाशकहरूलाई पनि अगाडि डा प्रा लेखेकै मान्छे भएपछि पुस्तक सरर जान्छ भन्ने भ्रम छ। त्यसो होइन। मैले अहिलेको हिसाबले 12 कक्षा प्रमाणपत्र तह उत्तीर्ण गरेको बेलामा लेखेको भाषा वन्दना र ललित व्याकरण। भाषा वन्दना बीएका विद्यार्थीले, स्नातक तहका विद्यार्थीले पढे, रत्नराज्य लक्ष्मी क्याम्पसमा अध्ययन गर्ने स्नातक तहका विद्यार्थीहरूले पढे। यसो हुनाले हामी डा लेख्दैमा प्रा लेख्दैमा सर्वज्ञ हो भनेर सोच्दछौँ, त्यो भ्रम हो। सर्वज्ञ भगवान मात्रै हुन्। हामी निश्चित विषयका विज्ञ चाहिँ हुन सक्छौँ। विज्ञ विषयको विज्ञ मात्रै भएर हुँदैन, शिक्षणको पनि विज्ञ हुनुपर्छ, अनुभवी हुनुपर्छ। अनुभवी शिक्षकले पुस्तक लेखेको हुनुपर्छ। त्यस्तो कति पुस्तकहरू होलान्, त्यस्ता लेखकहरू कतिजना होलान्, त्यस्तो पुस्तक कतिवटा पाउनु होला, त्यस्ता योग्य लेखकहरू कति होलान्। अब म यहाँहरूलाई नै मूल्याङ्कन गर्न छोडिदिन्छु। पाठ्यक्रम पढाउनु पर्यो। विद्यार्थीहरूले सग्ला अक्षर सुन्न, बोल्न, पढ्न, लेख्न सक्नेछन्, लेखेर देखाउनेछन्, पढेर सुनाउनेछन्, हैन? त्यस्तो छ नि उद्देश्य त। तर त्यस्ता पाठहरू गौण छन्, कतिमा कतिमा छँदै छैनन्। यसरी हामी पाठ्यपुस्तक पढाउन होइन, पाठ्यक्रम पढाउन थालौँ। पाठ्यक्रम पढाएपछि अनि पाठ्य सामग्री त जे पनि हुन सक्छ, पाठ्यपुस्तक मात्रै होइन। पाठ्यक्रम पढाइदिनुहोस्, आज अ पढाइदिनुहोस्, पुस्तकालयमा पठाउनुहोस्, अ खोज भन्नुहोस्, अ कतिवटा फेला पारौँ ल खोज भन्नुहोस्। पुस्तकालयबाटै अ खोज्छ, यहाँ यतिवटा, यहाँ पनि अ, यहाँ पनि अ, यहाँ पनि अ। ओ हो हो हो, अ सिकाउने हो नि तपाईँले। अबाट अनार मात्रै हुँदैन, अबाट असल पनि हुन्छ, अबाट अनुहार पनि हुन्छ, अबाट अजिङ्गर पनि हुन्छ, अबाट अजीर्ण पनि हुन्छ। यसकारण आजदेखि पाठ्यपुस्तक सामग्री घरैमा राख भन्नुहोस् न विद्यार्थीलाई। तपाईँ सजिलोसँग अ पढाउनुहोस् र उसको पाठ्यपुस्तकमा अ कतिवटा छ चिनो लगाऊ, सिसा कलमले सानो चिनो लगाएर देखाउनुपर्छ मलाई भन्नुहोस्। पाठ्यपुस्तक पल्टाएर पढाउने होइन, पाठ्यक्रम पढाउनुहोस्। अ पढाउनुपर्छ, अ पढाउनुहोस्, एक पढाउनुपर्छ, एक पढाउनुहोस्, ए पढाउनुपर्छ, ए पढाउनुहोस्, पाठ्यक्रम पढाउनुहोस्। र त्यो पाठ्यक्रम अनुसारको कुरो पाठ्यपुस्तकमा कहाँ छ खोज्न विद्यार्थीलाई लगाउनुहोस्। पाठ्यपुस्तक एउटा होइन। आज अ पढेको विद्यार्थीले हिँड्दा हिँड्दै कतै चाहिँ साइनबोर्ड भन्छन् नि, परिचय पार्टी देख्यो भने त्यहाँ पनि ऊ अ अ ऊ अ ऊ त्यहाँ पनि अ भन्नुहोस् न, यहाँ पनि अ, ए यता पनि अ, उता पनि अ अ अ अ। ओहो, पत्रिकामा अ पढ्न सकोस्। 12 कक्षा उत्तीर्ण भयो, सर्वोच्च अङ्क ल्याएर, तर पत्रिका पढ्न सक्दैन। अङ्ग्रेजी चाहिँ लोवर केजी अप्पर केजीमा पुगेकाले पत्रिका सरर पढेर सुनाउन सक्छन्। नेपालीमा किन समस्या पर्यो? नेपालीमा किन समस्या पर्यो? समस्या पाठ्यक्रम नपढाएर पाठ्यपुस्तक पढाउनाले पर्यो। टिपेर राख्नुहोस्, पाठ्यक्रम तपाईँको साध्य हो।
पाठ्यपुस्तक साधन हो। पाठ्यपुस्तक कक्षाका विद्यार्थीहरूलाई भिन्न भिन्न किनाइदिनुहोस् न, भइहाल्यो। कसैले कसैको, कसैले कसैको, कसैले कसैको, कसैले कसैको, 50 जना छन् भने 50 थरी पाठ्यपुस्तक पढ्न पाए। तपाईँको पाठ्यक्रम अनुसार त्यो पाठ्यपुस्तकमा त्यो पाठ छ कि छैन खोज्न लगाउनुहोस् विद्यार्थीहरूलाई। विद्यार्थीले नै पत्ता लगाउँछन् यो पुस्तक ठिक, यो पुस्तक बेठिक। पुस्तकमा दोष र गुण देखाउँछन् विद्यार्थीहरूले। तपाईँ आजदेखि पाठ्यक्रम पढाउनुहोस्, कृपया पाठ्यक्रम पढाउनुहोस्, पाठ्यपुस्तक होइन। पाठ्यपुस्तक पढाएर तपाईँका विद्यार्थी जान्ने हुँदैन। अ पढाएपछि जहाँसुकै पनि अ देखोस्, अ अनुहार, अ असल, अ अनार, अ अजीर्ण, अ अशुभ, जहाँसुकैबाट अ खोज्न सक्ने भयो उसको पढाइ भयो। अ हेरेर त्यस्तै अ लेख्न सक्यो, उसको लेखाइ भयो। अ तपाईँले भन्नुभयो, उसले सुन्यो, सुनेपछि बोल्न सक्यो, बोलाइ। पहिला सुन्नु पर्यो, सुनेर अनि बोल्नु पर्यो। सुनाइ पहिले तपाईँले भन्नु पर्यो, तपाईँले नै भन्नु पर्दैन, तपाईँका विद्यार्थीले भन्न सक्छन्। तपाईँका विद्यार्थीलाई भन्न लगाउनुहोस्। विद्यार्थीलाई साथीबाट सिकेको सिकाइ चाहिँ सर्वोत्तम हुन्छ। अझ केटालाई केटी साथी, केटीलाई केटा साथी भयो भने त हुनुसम्म हुन्छ, तर त्यस्तो गर्न त हामीलाई अधिकार छैन। त्यसो गर्नको लागि अभिभावकले पनि अधिकार दिनु पर्यो, विद्यालयले दिनु पर्यो, समाजले दिनु पर्यो। उपदेश तीन प्रकारका हुन्छ। एउटा प्रभु सम्मित उपदेश। प्रभु सम्मित उपदेश भनेको मालिकले नोकरलाई दिने उपदेश, प्रभु सम्मित उपदेश। शिक्षकले विद्यार्थीलाई दिने उपदेश, यो सुन्नै मन नलाग्ने। शिक्षकको सबै कुरो मनपर्छ, उपदेश मन पर्दैन। यो संसारमा शिक्षकका मात्रै होइन, कसैलाई कसैको केही कुरा रुच्दैन भने त्यो हो उपदेश। अर्ती र उपदेश जति नमिठो तितेपाती पनि हुँदैन, त्यति नमिठो लाग्छ प्रत्येक व्यक्तिलाई। तपाईँ आफैलाई सोध्नुहोस् न, कसैलाई शत्रु बनाउनु छ भने उपदेश दिन थाल्नुहोस्, अर्ती दिन थाल्नुहोस्। त्यो फेरि कसले दिएको उपदेश र अर्ती अरुचिकर हुन्छ, रुच्दैन? प्रभुले दिएको, मालिकले दिएको, हाकिमले दिएको उपदेश कर्मचारीलाई मन पर्दैन। सासूले दिएको उपदेश बुहारीलाई मन पर्दैन, आमाले दिएको उपदेश छोरीलाई मन पर्दैन, बाबुले दिएको उपदेश छोरालाई मन पर्दैन। यसै गरी शिक्षकले दिएको उपदेश विद्यार्थीलाई मन पर्दैन। यसो हुनाले आजदेखि तपाईँहरू पढाउन छोडिदिनुहोस्। फेरि हाम्रो जागिर खाने भयो भन्ने लाग्यो होला, होइन? होइन, अर्काले पढाउँछन्, तलब चाहिँ तपाईँ बुझ्नुहोस्, भत्ता तपाईँ बुझ्नुहोस्। तपाईँकै विद्यार्थीले पढाउँछ। विद्यार्थीलाई पढाउन लगाउनुहोस्, सकेसम्म उसले पढाउन सक्ने जति उसैलाई लगाउनुहोस्। आज क पढाउने बेलामा एउटा गुरु बन्ला, भोलि ख पढाउने बेलामा अर्को आउला, ग पढाउँदा अर्को आउला, घ पढाउँदा अर्को आउला। जो सिपालु छ, जसले चाँडै पाठ बुझ्यो, उसले पढाउन पाउने भनेपछि त प्रतिस्पर्धा हुन्छ शिक्षक हुनको लागि। हामीहरू दुनोट कण्ठ हुन्थ्यो क्या, दुनोट, 2 1 2, 2 2 4, 2 3 6। जसले त्यो कण्ठ गरेर आयो नि, ऊ चाहिँ अगाडि बसेर सबैलाई सिकाउने गुरु हुन पाउँथ्यो। अनि त्यो कण्ठ नगर्नेहरूले चाहिँ अब कण्ठ गरिरहनु पर्थ्यो, गराइदिन्थे। कण्ठ गराउने चलन त अचेल छैन, कमै छ सबै, तर कतिपय कुरा कण्ठै गराउनुपर्छ। अदेखि हसम्म, क्षेत्रज्ञसम्म भने भन्नुहोस्, नभन्नु नभन्नुहोस्, अब नेपालीमा अदेखि हसम्मका वर्णहरूको क्रमबद्ध पाठ हुनैपर्छ। भएन भने भाषा विज्ञान बिग्रिन्छ, शब्दकोश हेर्न जान्दैन, कति कुरा छन् त्यहाँ है। त्यसो हुनाले अब प्रभु सम्मित उपदेश नदिनुहोस्। तपाईँ मालिक भएर विद्यार्थीलाई जान्ने पल्टिएर उपदेश दिन नलाग्नुहोस् आजदेखि। विद्यार्थीलाई विद्यार्थीबाट। अर्को दोस्रो उपदेश के हुन्छ? मित्र सम्मित उपदेश। हेर्नुहोस्, त्यसै भएर विद्यार्थीलाई नै विद्यार्थीको शिक्षक बनाउनुहोस्, विद्यार्थीलाई नै विद्यार्थीको गुरु बनाउनुहोस्। कुनै पाठमा कोही गुरु, कुनै पाठमा कोही गुरु, कुनै विषयमा कोही गुरु, कुनै विषयमा कोही गुरु। विषय भिन्न छ नि। खेल सिकाउनेमा नेपाली नजान्ने, अङ्ग्रेजी नजान्ने, गणित नजान्ने, विज्ञान नजान्नेहरू खेल सिकाउँदाखेरि गुरु हुन सक्छन् नि। फेरि प्रत्येक विद्यार्थीहरू योग्य छन्। अमन्त्र औषधम नास्ति या अमन्त्र मक्षरम नास्ति, मन्त्र नभएको कुनै अक्षर पनि छैन। अमन्त्र मक्षरम नास्ति, अमन्त्र मन्त्र नभएका अक्षरहरू छैनन्। नास्ति मूल मनौषधम, औषधि नहुने कुनै पनि झारपात बोट बिरुवाहरू छैनन्, सबै औषधि हुन्। तर कुनै बोट बिरुवा कुनै रोगको, कुनै बोट बिरुवा कुनै रोगका औषधि हुन्, एकै रोगका होइनन्। त प्रत्येक बोट बिरुवाहरू औषधिका लागि उपयुक्त छन्। नास्ति मूलम अनौषधम, नास्ति मूलम अनौषधम, औषधि नभएको कुनै पनि बोट बिरुवा छैन। अयोग्य पुरुष नास्ति, अयोग्य मानिस एउटा पनि छैन। हेर्नुहोस्, अब मैले भने नि हाम्रा विद्यार्थीहरू कोही गणितमा गुरु हुनेछन्, कोही अङ्ग्रेजीमा गुरु होलान्, कोही नेपालीका गुरु, कोही विज्ञानका गुरु, कोही इतिहासका गुरु, कोही सामाजिक शिक्षाका गुरु, कोही खेलकुदका गुरु, कोही गायनका गुरु, कोही नर्तनका नृत्यका गुरु। कुनै पाठमा कोही गुरु, कुनै पाठमा कोही गुरु। आज म गुरु भएँ, दङ्ग पर्छ नि। पालै पालो गुरु हुने दिन आउँछ। कसैलाई पकाउने आउला, पकाउने गुरु, कसैलाई काट्न आउला, काट्ने गुरु। गुरु प्रत्येक विद्यार्थीलाई गुरु बनाइदिनुहोस्। मित्र सम्मित उपदेश अति नै वैज्ञानिक, अति नै अति नै अति नै। ल खण्डन गर्ने शिक्षाविद ल्याउनुहोस् न म कहाँ। मित्र सम्मित उपदेश साथीबाट सिक्ने, साथीबाट पढ्ने। चुरोट कसले खान सिकाउँछ? बाले, आमाले, दाइले, भाउजूले? होइन, साथीले। रक्सी कसले खान सिकाउँछ? साथीले। जुवा खेल्न कसले सिकाउँछ? तास खेल्न कसले सिकाउँछ? साथीले। सबै काम साथीबाट सिक्ने हो। नेपालीमा उखान छ, गाँस छोड्नु साथ नछोड्नु। त्यसो भएको हुनाले प्रत्येक विद्यार्थीलाई गुरु बनाउनुहोस्। अब तपाईँको काम चाहिँ के त? तपाईँको काम उनीहरूलाई निर्देशन गर्ने होइन। उनीहरूले गरेको क्रियाकलाप कहाँनिर अलि मिलेन, के गर्दा मिल्ला, गरेका छन् कि छैनन् हेर्ने गोठालो। तपाईँ गोठालो मात्रै भन्नुहोस्, गुरुको गोठालो। गुरु तपाईँका विद्यार्थी, शिष्य पनि तपाईँका विद्यार्थी। तपाईँले योजना बनाउनुहोस् पाठ्यक्रम अनुसारको, आज म यो सिकाउँछु। वर्ष दिनको योजना एकैचोटि बनाउनु भयो भने अझ सजिलो हुन्छ। नभए एक महिनाको मासिक योजना बनाउनुहोस्, साप्ताहिक योजना बनाउनुहोस्, योजना बनाउनुहोस्। त्यो योजना अनुसारको क्रियाकलाप विद्यार्थीलाई गराउनुहोस्। त्यो क्रियाकलाप तपाईँको सोचाइ अनुसार भयो कि भएन, तपाईँले सोचेको भन्दा अझ राम्रो पनि हुन सक्छ। उनीहरूलाई नेतृत्व दिनुहोस् न। प्रश्न पनि उनीहरूले बनाउँछन्, बनाउनु छोडिदिनुहोस् प्रश्न। अनि उत्तर पुस्तिका परीक्षण पनि उनीहरूलाई नै गर्न दिनुहोस्, एउटाको अर्कालाई। तपाईँले भन्दा राम्रोसँग गर्छन् उनीहरूले। त्रुटि केलाइकन तपाईँ यस्तो हुनुपर्छ है, उत्तर यही भित्र पर्छ भनेर दिनुहोस्, बताइदिनुहोस् र त्यो उत्तर पुस्तिका परीक्षण गर्न छोडिदिनुहोस्। उनीहरूले एक अर्काको उत्तर पुस्तिका परीक्षण गर्छन् र अङ्क यति राम्रोसँग दिन्छन्, त्यो पनि तपाईँलाई झन्झट भएन। प्रश्न उनीहरूले बनाउँछन्, ल प्रश्न बनायो, कसैले के कसैले के कसैले सबै जसको पनि पर्न सक्छ है भन्नुहोस्, कसैको के कसैको के मिसाएर गरिदिनुहोस्, हालिदिनुहोस्। एउटैले बनाएको प्रश्न हाल्नुपर्छ छैन, भिन्न भिन्न प्रश्नहरूलाई छासमिस गरेर राखिदिनुहोस्। प्रश्न उनीहरूकै हुन्छ, उत्तर उनीहरूले लेख्छन्। अब उत्तर पुस्तिका परीक्षण पनि उनीहरूले नै एक अर्काको परीक्षण गर्छन्। अब हेर्नुहोस्, उत्तर पुस्तिका परीक्षण पनि उनीहरूले गर्छन्। तपाईँलाई एक हप्ता लाग्ने, एक साता लाग्ने उत्तर पुस्तिकाको परीक्षण एकै घन्टामा हुन्छ, उनीहरूले गरेर देखाइदिन्छन्। अब हेर्नुहोस्, त्यसले के लाभ हुन्छ फेरि? त्यो उत्तर पुस्तिका परीक्षण भएर आजको आजै परीक्षा फल आयो भने त्यसको लाभ के हुन्छ, त्यसको चर्चा म अर्को खण्डमा गर्छु। आज मैले भने तपाईहरूले पाठ्यक्रम पढाउनुहोस्, पाठ्यपुस्तक होइन, पाठ्यपुस्तक साधन हो। पुस्तकालय पुरैलाई साधन बनाउन सक्नुहुन्छ, सूचना पार्टीलाई साधन बनाउन सक्नुहुन्छ, पत्रिकालाई साधन बनाउन सक्नुहुन्छ, आमा बाबुले पढ्ने पुस्तकलाई साधन बनाउन सक्नुहुन्छ। पाठ्यपुस्तक पढाउने होइन, पाठ्यक्रम पढाउनुहोस्। आफैले पढाउने होइन, आफू योजना बनाउनुहोस् र योजनाको कार्यान्वयन गराउनुहोस्। जाँगर लाएर प्रवेश गर्नुहोस्, हँसिलो भएर प्रवेश गर्नुहोस्। गुरु पनि तपाईँकै विद्यार्थी, शिष्य पनि तपाईँकै विद्यार्थी। प्रश्न पनि उनीहरूले बनाउँछन्, उत्तर पुस्तिकाको परीक्षण पनि उनीहरूले गर्छन्। यो व्यावहारिक कुरा हो। तपाईँलाई विश्वास लागेन भने तपाईँको विद्यालयमा मलाई बोलाउनुहोस्, म गरेर देखाउँछु। यो प्रयोगात्मक प्रशिक्षणको कुरा हो। क्रमशः यी पाठहरू आउँदैछन्, हेर्न नबिर्सनुहोला। आजलाई बिदा दिनुहोला। नमस्कार।